छिनछिन बत्ती जाने भन्दै हर्क साम्पाङ लगायत धेरैको गुनासो आएपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले छिनछिनमा बत्ती जाने समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूलाई निर्देशन दिएका छन्। विद्युत प्राधिकरण मातहतको विद्युत प्रेषण केन्द्रको अनुगमन गरी मन्त्री घिसिङले छिनछिन बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका हुन्। देशका विभिन्न ठाउँबाट छिनछिनमा बत्ती जाने गरेको गुनासो आइरहेको बेला मन्त्री घिसिङ सोमबार साँझ काठमाडौँको इसिउटाचार स्थित भार प्रेषण केन्द्रको अनुगमनमा पुगेका थिए। अनुगमनको क्रममा मन्त्री घिसिङले देशभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीको अवस्था, ग्रिड सञ्चालन, विद्युत माग तथा आपूर्ति व्यवस्थापन, विद्युत निर्यात, बाढी पहिरोबाट क्षति भएका विद्युत आयोजना लगायतका विषयमा जानकारी लिएका थिए। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका मन्त्री घिसिङले विद्युत प्रणालीलाई अझ भरपर्दो, गुणस्तरीय, सुरक्षित र आधुनिक बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने आवश्यक नीतिगत एवं प्राविधिक सुधारमा छलफल गरी आवश्यक निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर काम गर्न मन्त्री कुलमान घिसिङले निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री समेत रहेका घिसिङले बाढी पहिरोले क्षति पुर्याएका संरचनाहरूको मर्मत सम्भार गरी तत्काल विद्युत सेवा चालु गराउन पर्ने बताएका छन्। विद्युत गृह प्रसारण लाइन र सब स्टेसनलाई पूर्ण क्षतिमा चलाउन विद्युत आपूर्तिका लागि महत्त्वपूर्ण मानिएका मर्स्याङ्दीको करिडोर हेटौँडा ढल्केबर 400 केभी प्रसारण निर्माणमा विशेष ध्यान दिन आगामी हिउँद समयको विद्युत व्यवस्थापनमा लाग्न पनि प्राधिकरण व्यवस्थापनलाई निर्देशन दिएका छन्। प्राधिकरणका कार्यकारी मनोज सिलवाल र केन्द्रका निर्देशक चन्दन कुमार घोलेले विद्युत उत्पादन, माग, आपूर्ति, निर्यात प्रणालीले सञ्चालनको अवस्था र समस्या लगायतका विषयमा जानकारी गराएका थिए। कार्यकारी निर्देशक सिलवालले बाढी पहिरोले क्षति पुर्याएका संरचना मर्मत गरी विद्युत सेवा चालु गराउन टोली तयार अवस्थामा राखी सोही बमोजिम काम भइरहेको बताएका छन्।